जुत्ता सपिङ गर्न सक्नुहुन्छ। लुगाहरू मन पऱ्यो भने यहाँ हेर्न सक्नुहुन्छ। यस्तरी यस्तो छ। Welcome to my blog. भाइ साथीहरू छ सबैजना। हाम्रो पनि छ र यहाँको हुन्छ। अर्को नयाँ ब्लगमा स्वागत छ। आज म उठिसकेको छु बिहानै, अनि अब बिहान उठेर क्लास जाने रेडी तयारीमा छु। क्लास जान लागेको छु। अब यो सल्लाह आएर अहिले 8:20 भइसकेको छ, 8:50 पुग्नुपर्छ। ट्रेन 28को छ, 8:20 भइसकेको छ। अब छिटो छिटो गरेर जानु पऱ्यो, ट्रेन 28को भ्याउनुपर्छ। छिटो गर्नुपर्छ, ढिलो हुनु रहेछ। खाजा यहाँ छ ब्रेड, यो खाना जाने हो। जुस। यार। लाग्यो यार। कुद्नुपर्छ अब, ढिलो हुन लाग्यो। 28को भएन, अब 32को 1 मिनट अगाडि जानु पऱ्यो। जहिले ढिलो हुन्छ यार। 7:45मा उठ्छु भन्छु, निन्द्रा छोड्दैन, कहाँ उठ्न सक्नु। यस्तो छ बिहान बिहानको भ्यू। यही हो, यही आइपुग्यो, आइपुग्यो। गयो सेट चढेर जानुपर्छ। अब 2 मिनट अझै ढिलो भयो यार, डुल्मी 2 मिनट ढिलो भयो। हतार हतार गर्नुपर्छ, गाह्रो छ। लास्ट गाह्रो छ यार। के हो यार, अझै आउँछ त टाइम त यार। यो 33को छ। 33को।
सजिलो हुने गरी बस्नु पऱ्यो। यहाँ चाहिँ बस्नु पर्ने ठिक्क हुन्छ। वेटिङमा, ट्रेनको वेटिङमा। 8 ट्रेन आयो। चढ्नु पऱ्यो। ट्रेनमा पुग्दैछ। एक आइपुग्यो। धन्य स्कुल आउँछ। ओ यो यार यस्तो हुन्छ, खतरा ल्याङ्स भ्याइँदैन। रहेछ। यस्तो छ हालत, के भन्नु, यस्तो छ। यस्तो उठ्दैन, भ्याउँदैन, गाह्रो छ। 40 भइसक्यो। गाह्रो छ, 40 भइसक्यो, 40 भयो। जाँदैछ मान्छेहरू, कुद्नु पऱ्यो नि अब, भ्याइँदैन फेरि। 40 भइसक्यो यार, 41, 45 क्लास हिँड्नु छिटो लागिहाल्छ। जहिले ढिलो हुन्छ यार। अब क्लास 3.5 घन्टा, त्यसपछि फेरि ब्याक रुम। सम्पूर्ण दाजु दिदीबहिनीहरू भिडियो हेरेर सहयोग गर्नुहोला, सब्सक्राइब गर्नुहोला। फेरि पनि स्वागत छ डेली ब्लगमा। ट्रेन जाँदैछ है, ट्रेनको लिगै लिक म साइडमा छ। यस्तै छ जापानिज ट्रेन लाइफ, गाह्रो छ। कुद्दैछ मान्छेहरू। ट्रेन आउनु लाग्यो। गाह्रो छ गाइस।
सुबन जाँदैछ अगाडि। Good morning, Sarita. Welcome to my blog.
ए भ्लग हो पनि बिहान नदेखाउनु।
अँ। के हो है, यहाँ पारी पनि छ अर्को बिल्डिङ, यो पुरानो बिल्डिङ आइपुग्यो। यस्तो छ
कस्तो यो मोबाइल साह्रो छ।
जानकी चप्पल आउनु पऱ्यो। पऱ्यो सेन्सेहरू। क्लास त्यही हो। क्लास परिहाल्छ। भाइहरू साथीहरू छ सबैजना। गाइजहरू हाम्रो बेन्च छ, हाम्रो यहाँको हुन्छ सपना बहिनी मास गर्ने भयो। सेन्से आउनु भएको छैन, सेन्से आउनु पर्यो। ब्रेक भएको छ होइन, ब्रेक भयो, ब्रेक टोइलेट जाँदैछु। टोइलेट चाहिँ चाहिँ ब्रेक भएको छ होइन। 45 मिनटपछि तयारी गरेर आएको यो टोइलेट, अर्को क्लास सुरु हुन्छ 45 मिनट, त्यसपछि फेरि के अनि अर्को क्लास हुन्छ है त गाइज। अहिले चाहिँ ब्रेक टाइममा छौँ हामी, सबैजना खाजा खाइरहेको छ। साथीको गिफ्ट आयो विश्वको। ब्रेक टाइममा यस्तो छ, क्लास सक्यो यहाँ, अब उता कम्प्युटर क्लास सुरु हुन्छ गाइज, हेर्नु होला। कम्प्युटर क्लास सक्यो, अब कम्प्युटर क्लास सुरु हुन्छ गाइज, हेर्नु होला। सेन्सेलाई हँसाउनु सुरु भयो, कहाँको सुरु भयो? नियमको कहाँको
अब हामी फेरि कम्प्युटर पढ्न गइरहेछौँ होइन।
हाम्रो जाँदैछौँ। यहाँ बहिनीहरू हुनुहुन्छ, सपना, सरिता, ल्यापटप जाँदैछौँ गाइज, पढ्नु जानु होला। यहाँ हाम्रा हुनुहुन्छ।
फेस देखेन।
ल ल्यापटप चला राम्रो भयो। चार तला हो रे होइन क्लास यहीँ होला कम्प्युटर क्लास अब सुरु हुन्छ। कम्प्युटर क्लास चाहिँ हुन्छ। यो हाम्रो कम्प्युटर क्लास यस्तो छ गाइज। सपना चाहिँ उहाँ हो, यहाँ छ। यस्तरी सुरु हुन्छ हाम्रो यो कम्प्युटर क्लास। कम्प्युटर क्लास चाहिँ गाइज चाहिँ
दिदीबहिनी त दिदी हो
Bạo lực mạng Đàm Trúc. Trên thực tế, mối quan hệ của cả hai hoàn toàn bình thường.
त्यो त कतिचोटि ढलिसक्यो कि त्यो।
Đàm Trúc nhiều lần đắp mèo béo về ra mắt gia đình bạn bè.
अँ के बुढीले गाली गर्छ, त्यसको टोपी नै चेन्ज भएर कति गाली गर्छ त्यसलाई त ढलेको ढलै हो त्यो त।
Trên hết, Đàm Trúc cũng thường xuyên chuyển tiền cho mèo béo chứ không phải là cưỡng trọn số tiền gần 2 tỷ của bạn trai.
त्यो हुन्छ नि गाली गर्छ भनेर ढले जस्तो लाग्यो क्या मलाई त। बहिनी चाहिँ हुन्छ नि ढलेको, दिदी त उठाउन जाँदैन अनि त नि पक्कै त्यही त होला नि बुढो। कसम दिदी लडिरह बहिनी उठाउन जाँदैन क्या।
Nhưng mà có mấy cái quả tin nhắn thằng này kêu muốn ăn bắt đứa này đạp cho thì sao?
अनि त सब अनि बुढो ढलेको कसम खिच्छस् त गर्दैनस् नि भनेर जहिले सोच्छ त्यसलाई।
Thấy con đấy cũng vô tâm chứ bộ. Đúng không?
कस्तो रिस क्या हुन्छ नि, सेरे परेको त्यसलाई सेरे पक्न पर्ने अनि त्यहाँबाट सेरे देख्छ डल्लै त्यहाँदेखि नाना गर्दाखेरि कस्तो
Chả lẽ người yêu đẹp cũng đặt cho ha?
अझै
कस्तो टपुचो हुन्छ अरे।
अनुहार पऱ्यो
ओइ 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 भन्छ क्या यो बुढो ओइ
अब युट्युब खोल्ने हो,
चट्टले
आन त ओइ आन त गर्छ त्यसले ओइ आन त किते नयाँ वातासी त भनेर सिधै भन्छ क्या त्यसले त।
युट्युब खोलिन्छ, बसिन्छ गाइज।
होइन, त्यो बुढोको कुरो होइन क्या।
मेरो चाहिँ यो है च्यानल, यसरी आफ्नो च्यानल हेर्ने बस्ने।
होइन जस्तै खालको बुढो नि। सेरेमा सेरेसँग काम सिक्यो भने होइन, सेरेले कति काम सिक्यो भने डराउँछ। अनि त्यहाँबाट अरूसँग काम सिकेकोलाई सेरेले वास्तै गर्दैन क्या। तर काम बिगाऱ्यो भने सक्को खान्छ।
त्यो चक्लेट त्यो अघिको अघि र अर्कै
बुढीले चाहिँ एउटा पनि काम बिगाऱ्यो भने चाहिँ डह्रो गाली गर्छ क्या त्यसले बुढीलाई। अन्त त्यसलाई त पछाडिबाट बुढी कराउनु आए तँ डरेको त है
अरू
अरू त यो र यो सानो सानो खाने हो र।
टक्क भयो, एकछिनमा त पक्क क्या भिडमा।
भयो।
म त यता दुई दिनै पर्छ, दुवै दिन त्यसको अनुहार हेर्न पर्छ क्या फेरि।
अघिको त खाइसकेँ मैले खानु। त्यो अघि खाइसकेको मैले।
यसरी भिडियो हेर्ने
अघि त्यही खाएको होला
त्यो पहिलादेखि चिनी भन्दा पनि रुममेट पनि सोच्थ्यो।
हो गाइज।
खाऊ न
लामिछाने।
मुखबिल्ले बनाउनु पर्छ कि
यो अर्को च्यानल चाहिँ यो हो,
कहिले त्यो प्लास्टिक यतापट्टि हुन्छ, त्यो
यो च्यानल चाहिँ हेर्नु होला। यसरी च्यानल सर्च गरेर सब्सक्राइब गरेर छ भयो भयो
अस्ति अर्कै थियो होइन, कसले साट्यो?
खाना खानु कस्तो हेर लान
छ हो
चिनिँदैन कि
भन्दा
अस्ति त्यो नयाँ ल्याइदिँदा कुन थियो
पारो।
अनि यस्तो बाहिरै छ फाल न।
नम्बर भनिहाल्छ, थाहा हुन्छ।
यसरी पनि हेर्नु होला, सब्सक्राइब गरिदिनु होला गाइज मेरो गीत हो होइन।
अस्ति चाहिँ फुजित्सुको थियो। बन्द बन्द
मलाई त कस्तो
कतिचोटि खिच्यौ?
काम सब अल्छी क्या, कस्तो अल्छी छ काम गर्दैन।
अलि अलि यता यतातिर
हामी एक महिना त 1200 1400 भ्याउने मान्छे अहिले यिनीहरूसँग गर्दा 300 पनि भ्याउँदैन।
यो त बद्यो बद्दैन त।
होइन भने यहाँको मान्छेहरू कस्तो चेन्ज भयो।
किन चाहियो र अनि तपाईँको भएको पागल बोलेन मसँग।
के भइरहेको
गीत हेर्न सपिङ गर्न सक्नुहुन्छ, लुगाहरू मन पऱ्यो भने यहाँ हेर्न सक्नुहुन्छ।
अन्त
यसरी गाइज अर्डर गर्न सक्नुहुन्छ है त। क्लास हुँदैछ, यस्तो छ
पनि
यस्तो छ है हालत, यस्तो छ क्लास। क्लास सक्यो अब, सक्यो गाइज। गाइज क्लास सकेर अब घर फर्किँदैछौँ। सबैजना गइसक्यो, सेन्सेहरू हुनुहुन्छ सबैजना। अब फर्किँदै लुगाहरू आउँदैछ, जाँदैछ। यस्तो छ स्थिति हाम्रो घरको। क्लास सकेर बाहिर निस्क्यौँ, आउँदैछौँ। किन गइसकेको छ त, गएको यो भयो। यहाँ चाहिँ हेर्नु होला। Keep support, love, share and subscribe. अर्को हाम्रो बिल्डिङ गएको यो देखेको चाहिँ होइन, यो नयाँ हो, यो पुरानो।
किन यस्तो हतार यार?
ट्रेन आउनेछ हाम्रो यहाँ, लुगाहरू पनि आउनेछ।
तर यो चाहिँ ठिक लागेन क्या मलाई यो यार, बाटोमा राख्ने चाहिँ नि फोहोर, यो चाहिँ ठिक लागेन है कोबेको। ट्रेनहरू आउँदैछ। हो नि, पैसा झिक्नु पऱ्यो रुम भाडा तिर्नलाई। होटेल पैसा झिक्छु गाइज, रुम भाडा तिर्नु पऱ्यो।
いらっしゃいませ。通帳またはカードをお入れください。しばらくそのままでお待ちください。どうぞお受け取りください。ありがとうございました。
के अब फेरि ट्रेन चढ्न जाँदैछु। अब रुम पुग्ने 28को होला ट्रेन यार, भ्याउँदैन, चाँडो हिँड्नुपर्छ। यस्तो छ है स्टुडेन्ट लाइफ। बाहिरको नजारा, रेल स्टेसन, यसको पार्किङ। त्यो ट्रेन त गयो त यार। प्रायः चाहिँ म यो पारीको बाटो हिँड्थेँ होइन, आज पैसा झिक्नु पऱ्यो भनेर यतापट्टिबाट आएको। यतापट्टि चाहिँ खासै मान्छे हुँदैन। रेस्टुरेन्ट एरियाहरू छ। सेत्सुमोतो यामा हाम्रो के को नाम। यहाँ सैलुन छ, कपाल काट्न चाहनुहुन्छ भने चाहिँ यहाँ आएर काट्न सक्नुहुन्छ। सेत्सुमोतो यामाको एकीको ठ्याक्कै अपोजिट पर्छ अगाडिपट्टि एकी।
रहेछ यार, आमामामा ट्रेन गइसकेको छ नि यार, ट्रेन गएछ।
ベビーカーをご利用のお客様は、
ट्रेनको पर्खाइमा ट्रेन कुर्दै
Departing at まもなく3番乗り場に12時30分。
ट्रेन आयो, अब चढ्यो भित्र। ट्रेनबाट बाहिर झरेँ, अब निस्क्यो अब रुमतर्फ। भोक लाग्यो, भोक गएर खाना बनाएर खानुपर्छ फेरि गाह्रो छ। यस्तो छ हालत, यस्तो गर्नुपर्छ बल्ल हुन्छ है। यस्तो छ है, हेर्न पर्यो। के हो यार, हिँडेको ल ल मोज गर अब गएकोमा भाइ चाहिँ गयो, म डे हो मेरो मर्निङ घर जानेछ, म चाहिँ आउनेछ। यो हाम्रो सब्जी पसल फुड मार्केट सोत्ता के भन्ने।
当たらんかった。ごめん、当たったかわからん。ごめん。
झनै एक्सिडेन्ट भयो। यस्तो छ मेरो घर जाने बाटो चाहिँ गाइस है। उता चाहिँ पहाड त्यहीँ छ, उता चाहिँ यो रुम पुगेर खाना पकाएर यस्तो भात खाइन्छ नि, के गर्नु र। अब आजबाट चाहिँ म डेली ब्लग ल्याउनु पर्यो क्या, के भनेर कोसिस गरिरहेको छु, हेरौँ कतिको सक्छु। डेली गाह्रो त गाह्रै हुन्छ, तर पनि अब भरपुर कोसिस चाहिँ गर्नु पर्यो। यस्तो हुन्छ क्या नर्मल सिम्पल भिडियोहरू होइन। आशा छ माया गरिदिनुहुन्छ होला सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले भन्ने आशा छ। अब रुम पुगेर है गाइज, ओके बाई बाई। अब दिउँसो घर आएर खानासाना खाएर एकछिन रेस्ट गरेर अब पैसा तिर्न आएको।
घर भाडा क्या या चाहिँ त्यसको पैसा कति आएको छ भन्दाखेरि चाहिँ होइन गाइज, यहाँ कति आएको छ भन्दा चाहिँ हेर्न सक्नुहुन्छ। यति है गाइज, यो चाहिँ एक महिनाको भाडा यति आएको छ हाम्रो है। यो तिर्न जानेछु, कन्भिनियन्टबाट तिर्नुपर्छ। कन्भिनियन्ट भनेको चाहिँ सुपर मार्केटहरू सानो हुन्छ त्यस्तै, त्यसबाट है त।
1枚ですね。現金7個のお支払いになります。こちらで続けるを押してください。
दुःखको को खोजेर
こちら440円です。
はい。
精算後に受領証とレシートをお支払い方法をお選びください。現金を入れ終わりましたら、確認の上、OK ボタンを押してください。お釣りとレシートをお受け取りください。お取り忘れにご注意ください。くださいね。
はい。ありがとうございます。 90,000 तिर है रुमको भाडा तिरेर आयो है गाइस। यस्तै छ, महँगी छ, के गर्नु। हस् त, यति भन्दै आजको भ्लग यहीँ अन्त्य गर्छु। फेरि नेक्स्ट भिडियो नेक्स्ट डे नयाँ जोस जाँगर साथ फेरि तपाईँहरूमा उपस्थित हुनेछु। अहिलेलाई बाई बाई। स्वस्थ रहनुहोला, खुसी रहनुहोला, सुखी रहनुहोला भन्दै आजलाई बाई बाई।